सन्जुजी, बधाई पनि छ र स्वागत पनि छ हजुर।
Thank you, नमस्ते हजुर सबैजना।
आजको कस्तो भयो गेम चाहिँ भन्नुहोस् त।
आजको समग्रमा सबै राम्रो खेल्न, सेटिङहरू पनि मिल्यो, सबै टिम राम्रो खेल्नुभयो आफ्नो ठाउँबाट, त्यही भएर नै जित्न सफल भयो।
आज तपाईँ पनि हेर्ने भने, हामी दर्शक रूपमा हेर्ने भने तपाईँ अत्याधिक रूपमा चलेको देखिन्थ्यो होइन?
हजुर,
आफूले आफूलाई चाहिँ कतिको चले भन्ने लाग्छ?
जस राम्रै खेले जस्तो लाग्छ। अब जस राम्रो खेलेर नै जित्न सफल भयो, त्यो हुनाले गर्दा अब राम्रै खेले जस्तो लाग्छ आफूलाई।
आज त तपाईँ केही समय अगाडि चाहिँ त्यही टिपटप क्लबबाटै खेल्नुहुन्थ्यो होइन?
हजुर,
आज उसको विरुद्ध तपाईँ गण्डकी प्रदेशबाट खेल्दै हुनुहुन्थ्यो होइन? त्यो मनमा एउटा केही थियो कि थिएन भन्नुहोस् त?
मनमा त्यस्तो त केही थिएन, जे होस् अब फर्स्टचोटि आएको आफ्नो प्रदेशलाई अब खेलेर जिताउन पाएँ भन्ने चाहिँ थियो, त्यो चाहिँ पुरा भयो। अब उता अब आफ्नै क्लब हो, उता हराउँदा पनि हल्का दुःख पनि लागेको छ, खुसी पनि छु, दुःखी पनि छु।
धेरै लामो समय पछाडि गण्डकी प्रदेशमा फर्किनु भयो होइन?
हजुर,
यो बिचमा अनेक क्लबहरूमा राम्रो रूपमा प्रदर्शन गर्न त सफल हुनुभयो, तर आफ्नै गण्डकी प्रदेशमा धेरै समय पछाडि फर्किनु भयो होइन? के थियो कारण चाहिँ अलिकति बताइदिनुहोस् त।
कारण त अब त्यस्तै हो, अब आफ्नो प्रब्लम अब थियो। अब अहिले चाहिँ जे होस् पुरानो कुरालाई सम्झिनुभन्दा नसम्झिएकै ठिक होला। अब अहिले चाहिँ जे होस् बाहिर खेल्दा फेरि हाम्रै प्लेयरहरू गण्डकी प्लेयरहरू चाहिँ खेल्दै हिँड्न लाग्यो बाहिर ओपन गेमहरू, त्यो कारणले गर्दा अलिकति मन बढ्यो।
हो।
अब यता आउन अलिकति चाहना बढेर नै म यताबाट आएको।
अब लगातार हामीले गण्डकी प्रदेशमै देख्न सक्छौँ कि अथवा बाहिरी क्लबहरूमा देख्न सक्छौँ भन्नुहोस् त?
हजुर, म प्रदेशहरूले भाग लिएको ठाउँमा प्रदेशबाटै हुन्छ होला गेममा चाहिँ, प्रदेशबाटै।
गण्डकी प्रदेशमै हुनुहुन्छ होइन?
हजुर, गण्डकी प्रदेशबाटै।
जस विदेशी खेलाडीहरूसँग खेल्नुभयो होइन, विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकिँदो रहेछ, कस्तो टिमवर्क हुँदो रहेछ भन्ने चाहिँ तपाईँको मनमा आउँदो रहेछ भन्नुहोस् त।
टिममा चाहिँ अब फोरेनर प्लेयर बाहिरको प्लेयरहरू आउँदाखेरि अलिकति गाह्रो नै हुन्छ। अब इन्डियन प्लेयर र पाकिस्तानको प्लेयरसँग चाहिँ मिल्छ जे होस् हाम्रो भाषा, उनीहरूसँग चाहिँ इङ्ग्लिस पनि अलिक कस्तो टाइपको अर्कै टाइपको इङ्ग्लिस हुन्छ, बुझ्न गाह्रो हुन्छ।
हो।
जस अब ओलम्पिक खेलिसकेको प्लेयरहरू आउँदाखेरि स्किलदेखि लिएर अनुशासनदेखि लिएर सबै कुरा धेरै कुरा सिक्न पाइन्छ हामीले।
जस्तै अब केही दिन अगाडि हेर्ने भने त्यही टिपटप क्लबसँग 2 सेट गुमाउनु भएको थियो र समयको कारणले गर्दा त्यो गेम अवरुद्ध भएको थियो होइन? आज चाहिँ तपाईँले एकाएक जित्नुभयो होइन, कहाँनिर के चमत्कार देखाइदिनु भन्नुहोस् त, दर्शकलाई ठ्याक्कै बताइदिनुहोस् त।
हजुर, चमत्कार भन्दा पनि अस्ति हाम्रो गेम सेटिङ कम्बिनेसन अलि मिलेको थिएन सेटिङहरू होइन। अब टिमको आज टिमवर्क पनि मिल्यो, दर्शकको अलिकति ऊर्जा पनि मिल्यो, सबै झन् धेरै मिल्यो। उता अलिकति सेटिङ मिलेन भनौँ, अब हामीले अलिकति एनमल खान अब त टप प्लेयर, उहाँले नै अस्ति धेरै राम्रो खेल्नु भएको थियो, उहाँलाई अलिकति ब्लकमा छेक्न सक्यो भने जितिन्छ होला सहज भन्ने जस्तो लागिरहेको थियो।
हो।
त्यही सेटिङ मिलाएर खेल्दा नै जित्न सफल भयो।
समीक्षा पनि गर्नुभयो होला अस्तिको गेम र आजको गेममा चाहिँ यसरी खेल्नुपर्छ, रणनीति चेन्ज गर्नुपर्छ, पोजिसन चेन्ज गर्नुपर्छ भन्ने त्यस्तो केही समीक्षा भयो तपाईँहरूको चाहिँ?
हजुर, समीक्षा। हजुर हजुर, त्यही नै हो समीक्षा। अब उताको एनमल खान अब टप प्लेयर, उहाँले नै अब धेरै राम्रो स्कोर पनि ल्याइराख्नु भएको थियो, उहाँले राम्रो खेलिराख्नु भएको थियो, सबै त सबै राम्रो हुनुहुन्थ्यो।
हो।
तर एनमल खानलाई अलिकति ब्लकमा टाइट गर्न सकियो भने हामीलाई जित्न सहज हुन्छ भन्ने त्यही समीक्षा भइरहेको थियो।
तपाईँको स्पाइक पनि एकदमै राम्रो उत्कृष्ट रूपमा प्रदर्शन गर्नुभएको थियो होइन?
हजुर,
यो कसरी खेलाडीसँग तपाईँ त धेरै लामो समय पछाडि गण्डकी प्रदेशमा आउनुभयो होइन, यो कसरी चाहिँ तालमेल मिल्यो खेलाडीसँग भन्नुहोस् त?
रिसिभ राम्रो भयो हाम्रो आज अलि। अनि जस आले भाइसँग म धेरै खेलिसकेको थिएँ बाहिर, त्यो कारणले गर्दा पनि सेटिङ मिल्न उसको पास मलाई धेरै मिल्छ, सेटिङहरू डच पासहरूले धेरै राम्रो खेलाउँछ, त्यो कारणले गर्दा नै अब बाहिर खेलिराखेको भएर सजिलो भयो, त्यस्तो अप्ठ्यारो केही भएन।
हो। त्यसो राम्रो भयो भन्न चाहनुहुन्छ होइन?
हजुर
धेरै दर्शकले तपाईँलाई चाहिँ सन्जु विक्रम शाह भनेर हौसला दिनुहुन्छ होइन, ग्राउन्डमै आएर माया गर्नुहुन्छ होइन?
हजुर,
ती भलिबल प्रेमी, ती तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा नै आज हामी यो ठाउँमा छौँ, उहाँहरूकोमा सधैँभरि भइराखोस्। र एउटा कुरा अब जस मेरो फ्यान हुनुहुन्छ भने अर्काको अरू प्लेयरहरू अरू टिमको प्लेयरहरूलाई नराम्रो शब्दहरू प्रयोग गरेर नराम्रो गाली नगरिदिनु होला, सक्नुहुन्छ भने एउटा सुझाव दिनुहोस्, तर नराम्रो तरिकाले सब त्यस्तो केही नभनिदिनु होला।
हो।
हामीलाई भन्नु भने केही छैन, तर उहाँहरूलाई नराम्रो नभनिदिनु होला र सधैँभरि यसरी नै माया गरिदिनु होला भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, समय र समाधानलाई धेरै धेरै धन्यवाद। आज
धन्यवाद।
अलिकति प्लस भयो भनौँ न। अब पहिलाभन्दा अलिकति कम्बिनेसन मिल्ने भएर भन्दा नि अब मिलेको भएर चाहिँ खेल्दा खेल्दै अब म्याच धेरै खेलेपछि अब कम्बिनेसन मिल्दै गयो, त्यही भएर अलिकति सहज भयो अस्तिको भन्दा भन्छु।
अस्तिको गेम हेर्ने भने लगभग तपाईँहरूले 2 सेटै गुमाइसक्नु भएको थियो, चाहिँ समयको कारणले गर्दा त्यो गेम स्थगित भयो होइन?
हजुर हजुर
तर आज त्यो गेम त्यही टिपटप क्लबसँग खेल्दै गर्दा चाहिँ आज तपाईँले विजय हासिल गर्नुभयो। सुरुको सेट चाहिँ टिपटपले जित्यो, त्यसपछि लगातार तपाईँहरूले जित्नुभयो। खास टिमको कम्बाइनेसन मिल्दै गएको हो,
हजुर, त्यही हो। अब टिम अस्तिको भन्दा चाहिँ टिम कम्बिनेसन मिलेरै हामीलाई अलिकति सहज भयो। प्लस ब्लक डिफेन्डहरू हामीलाई एकदम मिल्दै गयो, त्यही भएर अपोनेन्ट टिमलाई अलिकति हाम्रो ब्लकहरू डिफेन्डहरूले गर्दाखेरि अलिकति उताको टिमलाई चाहिँ अलिकति असजिलो भयो भन्छु। अब प्लस हाम्रो चाहिँ डिफेन्ड र ब्लकै हो आज मेन कुरा, त्यही भएर अलिकति राम्रो भयो।
जस कम्बाइनेसन सेट मिल्दै गयो, जित हासिल गर्न सकियो भन्ने चाहिँ हो होइन?
हजुर हजुर एकदम
विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकिँदो रहेछ? ती अग्ला हाइटहरू भएका खेलाडीहरू पनि आउनुभएको थियो होइन, के सिकिन्छ भन्ने जस्तो लाग्छ?
हजुर। अब उहाँहरूको रिच हो मेन कुरा, उहाँहरूको रिच हेरेर हामी खेल्छौँ।
उहाँहरूको विदेशी खेलाडीको चाहिँ हामीले अब हरेक स्पाइकदेखि लिएर हरेक ब्लक डिफेन्सदेखि लिएर हरेक कुराहरू चाहिँ सिक्न पाइन्छ। जस हरेक टुर्नामेन्टमा चाहिँ हामीले सिकिरहेछौँ। कहिले इन्डियाबाट मगाउनुहुन्छ, कहिले अब कहाँ कहाँबाट मगाइदिनुहुन्छ नि त।
हो,
उहाँहरूले गर्दाखेरि हामी अब धेरै विदेशी खेलाडीहरूसँग खेल्न पाइरहेको छौँ। दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कम्बिनेसन मिलिरहेछ। अब भोलिको गेमको लागि तयारीमा छौँ हामी।
सिक्ने अवसर पनि भएको छ होइन?
हजुर, एकदम एकदम
हिमाल सुनारीको त धेरै दर्शक हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ हिमाल सुनारी भनेर चाहिँ होइन?
हजुर।
ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको जोस हौसलाले गर्दाखेरि हामीलाई खेल्न सजिलो हुन्छ, प्लस हुन्छ भनौँ न। हृदयदेखि धन्यवाद भन्न चाहन्छु दर्शक महानुभावहरू।
आज त तपाईँ पनि एकदमै चल्नु भएको थियो, हामीले दर्शक रूपमा हेर्दै हेर्दै गर्दा चाहिँ तपाईँको स्पाइकहरू एकदमै राम्रो रूपमा लागेको थियो होइन? आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ भन्नुहोस् त?
आफ्नै लिफ्टरसँग खेलेपछि सजिलो हुन्छ हरेक कुराहरू। त्यही भएर आफ्नै लिफ्टर भएको हुनाले हामीलाई अलिकति सजिलो भयो, त्यही भएर अलिकति राम्रो देखियो होला गेम होइन। अब हरेक खेलाडीले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ, सबै मिलेरै हामीले गेम जितेको हो। त्यही भएर सबै टिमै राम्रो खेलेर चाहिँ एकदम गेम राम्रो भयो, जित्यो भन्छु म।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। ओके, कस्तो रह्यो समग्र भन्नुहोस् त गेम चाहिँ आजको?
धन्यवाद। गेम समग्रमा राम्रै रह्यो, त्यही कारणले नै आज हामी यो म्याचको विजेता बन्यौँ।
जस्तै पहिलो सेट चाहिँ टिपटप क्लबले जितिसकेको थियो र दोस्रो सेट तेस्रो सेट हेर्ने हो भने चाहिँ एकदमै तपाईँहरूले चाहिँ राम्रो एकदम कमब्याक गर्नुभयो होइन? कहाँनिर यो तालमेल चाहिँ मिल्यो तपाईँहरूको चाहिँ भन्नुहोस् त? सुरुकोमा बिग्रिँदै जाने पछि चाहिँ मिल्दै गयो।
सुरुको सेट कम्बिनेसन हाम्रो मिल्न गएन, त्यही कारणले हामी धेरै अङ्कको अन्तरमा हामीले हार बिहोरेका थियौँ पहिलो सेट भने। दोस्रो सेटमा हाम्रो सबै कुराहरू मिल्न गयो, रिसिभ, ब्लक, स्पाइकहरू सबै मिल्न गइसकेपछि अपोनेन्ट टिमलाई हामीले उहाँहरूको रणनीति विफल तुल्याउन सफल भयौँ। आजको विजेता पनि रह्यौँ।
कुन तहले गर्दा हामी जितियो भन्ने जस्तो लाग्छ? जस्तै आज डिफेन्सहरू होइन, ब्लकहरू होइन, रिसिभहरूले कुन तहले गर्दा हामीले आज अलिकति जित्न सफल भइयो जस्तो लाग्छ? तपाईँ त प्रशिक्षक हुनुहुन्छ,
हाम्रो आज अलिकति हाम्रो फर्स्ट पासहरू राम्रो आयो र ब्लकिङमा पनि हामीले राम्रो गर्न सक्यौँ र आजको जित निकाल्न सक्यौँ जस्तो मलाई लाग्छ।
तपाईँ पनि अलिक बढी दबावमा देखिनुहुन्थ्यो, खेलाडीहरू चेन्ज मुभमेन्ट गरिराख्नु भएको थियो होइन? त्यहाँनिर के थियो खास चाहिँ तपाईँले खेलाडी चेन्ज गर्दै गर्दा चाहिँ?
आज त जित्नै पर्ने गेम हामीलाई दबाबमा त एकदमै थियो नि, कहिले को चल्ने कहिले को चल्ने हुन्छ, त्यही अनुरूप नै खेलाडी परिवर्तन गरिरहेका थियौँ।
अस्तिको गेम हेर्ने भने दुई सेट तपाईँले गुमाइसक्नु भएको थियो होइन, तर आज फर्किनु भयो गेममा चाहिँ के भन्न चाहनुहुन्छ?
अस्ति हामी विदेशी खेलाडीहरूसँग को तालमेल नमिल्नुको कारणले त्यो थियो र हिजो हामीले एपिएफसँग अस्ति एपिएफसँगको गेम खेल्न पाउने हामीलाई अवसर रह्यो पछिल्लो समयमा। त्यही अनुरूप हाम्रो टिम सेट हुँदै गएर आज राम्रो गेम प्रदर्शन गर्नुभयो साथीहरूले अनि आज राम्रो भयो।
खेलाडीहरूको पोजिसन पनि चेन्ज गर्नु पर्यो। अस्तिको गेम हेर्दै गर्दा चाहिँ आज चाहिँ खेलाडीहरू चेन्ज गर्नुपर्छ, पोजिसन चेन्ज गर्नुपर्छ, रणनीति चेन्ज गर्नुपर्छ भन्ने चाहिँ तपाईँ एउटा प्रशिक्षक नाताले चाहिँ केही भयो त्यस्तो मनमा चाहिँ केही समीक्षा गर्नुभयो?
हजुर, हामी समीक्षा त गर्छौँ नै, समीक्षा गऱ्यौँ, खेलाडीको पोजिसन पनि हामीले चेन्ज गऱ्यौँ। अपोनेन्ट टिमको विदेशी एकदमै राम्रो अग्लो कदका खेलाडी आइमल खानलाई हामीले उहाँको स्पाइकलाई विफल तुल्याउनुपर्छ है भन्ने हेतुले हामीले 11 नम्बर निकोलाई उहाँसँग राखिदियौँ। केही ब्लकहरू उहाँले भेट्नुभयो र आज हामीले जित निकाल्न सहज भयो।
धेरै दर्शकको साथ थियो होइन, के भन्न चाहनुहुन्छ ती दर्शकहरू, भलिबल माया गर्ने ती भलिबल प्रेमीहरूको लागि चाहिँ?
हजुर, दर्शकहरूलाई त उहाँहरूको गुणगान बयान गरेर सक्ने अवस्था नै छैन। उहाँहरूकै कारणले आज हामी यहाँ छौँ। हरेक तवरले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ। अहिले त झन् यहीँ मैदानमै आएर यति धेरै साथ सपोर्ट दिनुभएको छ। उहाँहरूलाई त म एकदमै नमन नमन भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एउटा अब सरी, जस्तै गण्डकीले हामीले अब टाइटलको आश गर्न सक्छौँ, अब के भन्नुहुन्छ टाइटलमा अब हामी कति टाढा छौँ?
पक्कै पनि सबै टिमहरू टाइट।
नेपाल में। और जितना वॉलीबॉल का प्यार नेपाल में मिलता है ना, मेरे हिसाब से कहीं भी नहीं मिलता होगा। यहाँ की पब्लिक, गण्डकी की पब्लिक बहुत प्यार करती है वॉलीबॉल को, और प्लेयरों को भी जो बाहर से आता है उसको बहुत प्यार देता है। और इसमें खेलने का बड़ा अच्छा अनुभव होता है।
इससे पहले आउटडोर में कहीं खेला?
हाँ, मैं आउटडोर इंडोर तो बहुत गेम खेलते रहते हैं। इंडिया में भी काफ़ी खेलते हैं और इधर भी इंडोर खेला था, अभी आउटडोर खेल रहा हूँ।
यहाँ का फ्यान का क्या बोलना चाहता है?
यहाँ के फैन को देखो ना, यहाँ के फैन बहुत ही अच्छे हैं दिल से, और अपना इतना दिल से हमें दुआ देते हैं कि हम जीत जाते हैं। देखो इतना क्राउड करते हैं, हमें हुटिंग करते हैं, जिसकी वजह से आज हम विन हो पाए ना।
यहाँ के वॉलीबॉल में क्या जानना पड़ता है?
नहीं, यहाँ का देखो प्लेयर अच्छे हैं, यहाँ का सारा सब कुछ अच्छा है, सिस्टम में भी मैनेजमेंट भी बहुत अच्छा है। टाइगर कप को देखो कितना अच्छा मैनेजमेंट कर रखा है, इंटरनेशनल लेवल का मैनेजमेंट हुआ है यहाँ पे। और यहाँ का प्लेयर को थोड़ा अच्छा और कोचिंग मिलेगा तो ऊपर जाएगा, ऐसे ऐसे कंटिन्यू कंपटीशन मिलते रहेंगे तो वो अच्छा मिलता रहेगा, उनको बाहर जाके लंबा खेलेंगे और अच्छा हो जाएगा प्लेयर।
अर्को नेक्स्ट टाइम नेक्स्ट गेम।
हस्, thank you.
Thank you, thank you.